एकदम गम्भीर प्रश्न निकाल्नुभयो। अब यसको उत्तरै दिन पर्दाखेरि निकै लामो हुन जान्छ, तर हजुर धन्यवाद।
त्यसै गरिकन मेयर हर्क साम्पाङजीलाई भेट्नु भएको छ कार्यक्रममा, विशेष के थियो होला?
अब विशेष अब खास गरी बस्तीकै विषयहरू छन्। अब कतै तपाईँको भल बाढी गएको छ, कतै अब पानी पसेको छ, कतिको चाहिँ भाँडाकुँडा बगाएर लगेको छ है। अनि त्यही विषयमा जानकारी आज त्यो बस्तीतिर गएको, भाँडाकुँडै बगाएर लगेको छ, चामल बगाएर लगेको छ, भन्छ के हुन्छन् है, बिजोग छ बस्तीमा। अब हामी एउटा हाँसिन्छ, मजा जस्तो गरिन्छ, तर तपाईँको बिहाल छ, बिजोग छ। अब यो चाहिँ हो, यो चाहिँ किन यो यस्तो बिजोग भयो भने हिजोको दिनदेखिको एउटा बस्तीलाई कसरी राख्नुपर्छ, व्यवस्थापन कसरी गर्नुपर्छ भन्नेतिर कुनै पनि राजनीति संयन्त्र नभएकोले गर्दाखेरि र विशेष गरी अब दलका साथीभाइहरूले पनि यो विषयलाई अलिकति प्राथमिकतामा पहिलेदेखि दिन नसक्नु पनि हो यो एउटा।
मुसलधारे पानीले अस्तिको
किनभने हामीले राजनीति गर्नुपर्छ भने बस्ती, पानी, बिजुली, बाटो सबै व्यवस्थापन गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ। तर यहाँ बस्ती कुन ठाउँमा राख्ने, बिजुली कसरी लाने, पानी कसरी दिने, बाटो कहाँ छ केही थाहा छैन। 7,000, 7 लाख, 8 लाख, 10 लाख रुपियाँ चाहिँ पैसा लिएको छ, बस्ती बसाइदिएको छ। पूर्जा खोजो भनेदेखि नेपाल सरकारसँग छ भनिदिन्छन्, के गर्नु त्यस्तो
होइन, पैसा लियो भन्दै भन्छ होइन, के हो यो वास्तविकता नभइकन यसरी बोल्नु त अलिकति अप्ठ्यारो हुँदैन?
अहिले नि अप्ठ्यारो भए पनि के हुनु त भएको कुरा, यो कारबाही हुनु पर्यो नि त। कसले गर्ने कारबाही? कारबाही कसले गर्ने? कारबाही गर्ने मान्छे नि तपाईँको भ्रष्टाचार भएपछि कारबाही चाहिँ कसले गर्ने त भन्नु नि।
अनि यसरी प्रमाण बिना बोल्नु मिल्छ र सोसियल मिडियामा?
हजुर के को प्रमाण? अनि प्रमाण बस्ती नै प्रमाण छँदैछ नि। त्यही बस्तीमा गएर तपाईँहरूले किनेर लिनुभएको फेरि यहाँ बसेको भन्यो भने बताइदिइहाल्छु नि।
अब अहिले हाल मूल
हामीलाई त्यस्तो गाह्रो केही हुँदैन सर। हामीले कुनै पनि कुराहरू बोल्छौँ नि, हामीले थाहा नपाइकन बोलेको हुँदैन। हामीले सबै चिज हामीले थाहा पाएर बोलेको हुन्छ, सबै चिज जानकारी भएर हामीले बोलेको हुन्छ। तर मान्छेले हेर्दाखेरि चाहिँ हच्चको भएर बोलो, स्टन्टबाजी गरौँ, सामान्य काम गर्दा पनि स्टन्टबाजी, बोल्दा पनि स्टन्टबाजी, हिँड्दा पनि स्टन्टबाजी, सुतिराख भने पनि स्टन्टबाजी, अरूभन्दा बेसी सुतो भनेर स्टन्टबाजी। अनि के चाहिँ गर्ने त नेपालमा चाहिँ, के चाहिँ गर्नु त? तपाईँको यो यस्तो कारोबार हुनु भएन नि त। आज तपाईँको कुलो कहाँ छ मतलब छैन, बाटो कहाँ छ मतलब छैन, तपाईँको जहाँ पायो त्यहाँ हच्चको भएर बस्ती बसाइदिएको छ। कमसेकम त्यो पैसा लिनेले पनि दियो, दिनेले पनि दियो, तर त्यो बसेको मान्छे डुबो नि त। उसले त अब तपाईँको ऋण पान सबै सबै भएको अलिकति कता कता भएको सम्पत्ति पनि बेचेर चाहिँ बसेको हुन्छ बस्ती। उसले घर बनाएको हुन्छ, एउटा सानो 10वटा पाताको टिनकै किनेर भए पनि उसले बसेको हुन्छ।
यो मुसलधारे पानीले तपाईँहरूको ठाउँमा कहाँ कहाँ चाहिँ समस्या गरायो?
हाम्रो होइन निकै ठाउँ समस्या बनाएको छ। धरान सत्रमा, पटनालीमा पनि बनाएको छ, खैरेमा पनि बनाएको छ, मेरै गाउँमा डाँडाघोपामा पनि बनाएको छ। बिजुली, बाटो, पानी हरेक चिजहरू समस्या निम्ति आएको छ। र नगर प्रमुखज्यू तपाईँको हिजो पनि बिहानदेखि नै खटिराख्नु भएको छ बस्तीमा। आज पनि बिहानै हाम्रै बस्तीमा पुगेर आउनु भएको छ। तपाईँको उहाँ आफै डोजरसँग हरेक उसँग चाहिँ बस्तीमा डोजर लिएर बेल्चा कुटो कोदालो लिएर आफै खटिराख्नु भएको छ।
लिला सर, ठ्याक्क छातीमा
हरेक क्षेत्रमा हजुर हरेक क्षेत्रमा खटिराख्नु भएको छ। उहाँ बाटो ब्लक भएको ठाउँमा बाटोमा चाहिँ उहाँ खटिराख्नु भएको छ।
सर
अब छातीमा हात राखेर बोल्दा पनि मेरो ज्यूकैले नै काम गरेको बारेमा बोल्नुपर्ने होला।
होइन, लिला सर छातीमा हात राखेर ट्याक्क भन्नुपर्दाखेरि होइन, राजनीतिक चाहिँ के का लागि गर्दछ तपाईँले अहिलेसम्म बुझेको चाहिँ, अहिलेसम्म बुझ्दाखेरि यसो रिसर्च गर्दाखेरि?
हजुर ए होइन, मैले यहाँ सुन्नु एउटा कुरो के छ भने म अलिकति यहाँ मेयरज्यूबाट नि म जान खोज्दै थिएँ यहाँनिर। तपाईँको विभिन्न क्षेत्रमा अहिले मेयरज्यूकै बारेमा पनि हामीले बोल्नु पनि पर्छ, भन्नु पनि पर्छ, काम गरेको मान्छे गरेको पनि भन्नुपर्छ। म त पाटोमा पनि जान्छु। हिजो अस्ति भर्खर हिजो अस्तिको दिन पनि तपाईँको यो पहाड र तपाईँको तराईसँग जोडिएको जुन बाटो थियो यहाँ माथि, अब त्यो बाटो चाहिँ पन्साउँदै गर्दाखेरि जेसिबी लगाएको छ, त्यहाँ डोजर लगाएको छ, ट्र्याक्टर लगाएको छ, टिप्पर लगाएको छ, बेल्चाहरू लगाएका छन्, गैँतीहरू कुटो कोदालो लगाएको छ। अब के भन्नु, हिसाब गर्ने एउटा छ, आदेश दिने अर्को छ, एक मिनट गएर देखा पर्नु छैन।
के अरे एउटा प्लास्टिक पनि नओढिकन, ओढेको प्लास्टिकबाट पनि पानीभित्र छिरेर मान्छे लाफो गरेर काम गरिराखेका छन्। श्रमदाताज्यूहरू, मेयरज्यूहरू, हामी पनि बस्तीमा खटिराखेका छौँ। त्यस्तै काम गर्दाखेरि पनि मान्छेले कोठामा बसेर फेसबुक कसरी लेख्नु सकेको थियो, कसरी बोल्नु सकेको थियो, म छक्क पर्छु। र राजनीति चाहिँ के का लागि गरेको जस्तो मलाई लाग्छ भने
अहिलेसम्मको अध्ययनमा
अहिलेसम्मको अध्ययनमा राजनीति चाहिँ के का लागि गर्दा रहेछन् नेपालमा चाहिँ भनेदेखि तपाईँको आफ्नो परिवार, आफ्नो नाता नाला, आफ्नो लागि राजनीति गर्दा रहेछन्। त्योभन्दा बाहिर अहिलेसम्मको राजनीतिभन्दा बाहिर देखिएको छैन।
पद, सत्ता, शक्ति
पद र पदमा बस्ने शक्तिलाई दुरुपयोग गर्ने, प्रयोग होइन कि शक्तिलाई चाहिँ
राम्रो कामको लागि पनि गरेको होला नि त।
कसले गर्यो राम्रो काम गर्यो। आज तपाईँको राम्रो कामको लागि काम गर्ने हो भने हेर्नु त आज नेताको घरमा पैसा कति रहेछ। तपाईँको त्यो इँटा फ्याक्ट्रीमा इँटाभन्दा पनि, इँटा फ्याक्ट्रीको इँटाभन्दा पनि बढी पैसा नेताको घरमा रहेछ। अनि विदेशी ब्याङ्कबाट चाहिँ आज तपाईँको नेताको घरमा हेर्नु त पैसा सुनका हात्तीदेखि एउटा गरिब नेताको घरमा थियो। तपाईँको त्यो हाम्रो हुनुहुन्छ नि हाम्रो महावीर पुन सर वैज्ञानिक, हेर्नु त उहाँ न सेक्रेटरी चाहियो न केही चाहियो, चुपो लागेर घर पुगेर आफ्नो कार्यकक्षमा फर्किसक्नुभयो। न केही अरूलाई अगाडि पछाडि चाहिएको छ। बालेनको नाटक हेर्नु त्यस्तै छ। के हो हाम्रो नगर प्रमुख हर्क साम्पाङ, हाम्रो चाहिँ धरानको महानगरपालिकाको नगर प्रमुखज्यूलाई एउटा बाइक भए हुन्छ, यदि बाइक भएन भने सफारी भए पनि हुन्छ, टेम्पो भए पनि हुन्छ। न सेक्युरिटी गार्ड चाहियो, न केही चाहियो, न कहीँ केही चाहियो। तपाईँको के भन्नु क्या, यो तपाईँको यो दोहन राष्ट्रको ढिकुटीमा चाहिँ मौका मिलेका बेला दोहन गर्ने व्यक्तिहरू धेरै छन् र सदुपयोग गर्ने व्यक्ति चाहिँ हर्क साम्पाङ मात्रै हो। हामीले जिब्रो नचबाइकन सिधा तरिकाले बोल्ने हो भनेदेखि र तपाईँको चाहिँ नेपाली नागरिकले, राजनीतिक पार्टीले, विभिन्न विज्ञहरूले चाहिँ बोल्ने हिम्मत राख्ने हो भने हर्क साम्पाङ जतिको नेता नेपालमा अहिलेसम्म जन्मेको रहन्छ भन्ने खालको प्रमाणित पनि भयो क्या सर। यहाँ प्रमाणितै भयो त। अब एउटा मेयरले, एउटा चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुख जस्तो मान्छेले हेर्नु त तपाईँको ठाउँ ठाउँमा भिर पाखा हरेक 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 क्षेत्रमा पाइप बोक्नदेखि लिएर हरेक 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 क्षेत्रमा कुटो कोदालो झम्पल बेल्चा कहिले टुटेर उहाँको हातमा भने पछाडि त लिडरसिप भनेको त्यति हामीले सोचेको लिडरसिप र राष्ट्रले मागेको लिडरसिप फरक रहेछ कि सर। हामीले सोचेको नेता र राष्ट्रलाई चाहिएको नेता चाहिँ फरक रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्यौँ। ज्ञान पनि खोलियो, चेत पनि खोलियो र तपाईँको अहिले हामीले शिक्षा पनि लिइसक्यौँ। त्यसबाट अहिले मेयरज्यूबाट शिक्षा पनि हामीले लिइसक्यौँ। शिक्षा लिनुपर्छ, शिक्षा एकदम जरुरी हो। तपाईँको स्कुलको त्यो बुक पढेर, इतिहास पढेर मात्रै शिक्षा हुँदैन। तपाईँको संविधान भनेको पनि कस्तो बनाउनुपर्छ भने तपाईँको समय अनुकूलको संविधान बनाउनुपर्छ र समय अनुकूल त्यो संविधान परिमार्जित हुनुपर्छ नेपालको। म त त्यो भन्छु सर, यो संविधानको जुन ठेली छ नि, त्यो संविधानको ठेली कसले पढ्ने लो भन्नुहोस्, कसले पढ्न सक्छ त्यो संविधानको ठेली? संविधान भनेको चाहिँ विकास निर्माणमा चाहिँ अगाडि बढ्ने बुँदा हुनु पर्यो क्या सर। त्यो वनमा चाहिँ तपाईँ 50 वर्षदेखि एउटा रुख कुहेर गएको छ, जनताको घरमा उहाँ दाउरा छैन, गोइठा बालेर चाहिँ भात पकाउनु परेछ, अथवा चाहिँ काठ चाहियो भने मलेसिया, उता कोरिया, खै कता कताबाट ल्याएर चाहिँ काठ चलाउनुपर्छ। आफ्नो गाउँको घरको छेउको काठ चाहिँ कुहेर गएको छ, बारीको कान्लाको डिलको काठ कुहेर गइरहेछ। यो विकास हो त, यो जनताको यो संविधान कसले बनाउन लगायो?
तपाईँको विचारमा चाहिँ विकास चाहिँ के हो त लिला सर?
विकास चाहिँ तपाईँ विकास चाहिँ केलाई भन्छ भनेदेखि यहाँ सुन्नुहोस्, मेन कुरो चाहिँ पानी, यातायात, पानी, बाटो, यातायात, शिक्षा, स्वास्थ्य विकास हो।
केलाई चाहिँ भन्छ विकास?
जनताले चाहिँ सरल रूपमा तपाईँको सस्तो तरिकाले आफूले चाहिँ आफूलाई आवश्यकताका चिजहरू उपभोग गर्नु नै विकास हो सर।
तर कतिले चाहिँ सबभन्दा ठुलो विकास भनेको चेतनाको विकास हो भन्छ नि त लिला सर,
यसमा चेतना, यहाँ सुन्नु न, चेतना आफ्नो ठाउँको कुरा, यसमा शिक्षा त आजसम्म के भयो त?
शिक्षाको विकास भन्छ।
खोइ लो भन्नु, शिक्षा लिएर के चाहिँ गर्यो त? लो भन्नु, तपाईँहरूसँग पनि कतै कतै कैद छ भने भनिदिनुहोस् हामीलाई पनि।
आज चाहिँ नेपालमा चाहिँ लेखपढ गरेका व्यक्तिहरूले यो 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 विकास गरे, नेताहरूले यो यो विकास गरे, ती नेताहरूको विरोध किन गरिस् भन्नुहोस्। तपाईँहरूले मलाई स्पष्टीकरण लिनुहोस्। अरू नेताहरूले पनि आएर स्पष्टीकरण लिँदा हुन्छ, चाहे नयाँ नेता चाहे पुरानो नेता।
त्यसो भए लिला सर,
हामीले भाषणभन्दा अरू र आसनभन्दा अरू त केही कुरा गरेन।
त्यसो भए एउटा तपाईँले प्रश्न के पार्दिन भन्दा नि, यो समाजले चाहिँ हैन यो समाजले चाहिँ नेता जन्माउँछ कि नेताले चाहिँ समाज परिवर्तन गर्छ?
भाषण
तपाईँको विचारमा ठ्याक्कै
त्यस्तो हुन्छ, समाजले नेता जन्माउने हो होइन, समाजले नै जन्माउने हो नेता, नेताले समाज जन्माउँदैन।
प्रश्न है, समाजले नेता जन्माउँछ कि नेताले चाहिँ समाज परिवर्तन गर्छ?
होइन, यहाँ सुन्नुहोस्, समाजले चाहिँ नेता जन्माउनुपर्छ क्या।
तपाईँको विचारमा?
समाजले एउटा लिडर तयारी गर्नुपर्छ नि त, किनभने त्यो लिडरले चाहिँ समाज तयारी गर्ने होइन। सबैभन्दा पहिले त्यो समाजबाट चाहिँ लिडर तयारी हुनुपर्छ कि त्यो समाजले चाहिँ समाजबाट चाहिँ लिडर तयारी हुने हो। अनि त्यस पछाडि लिडर तयारी भएपछि त्यो लिडरले फेरि के गर्नु पर्ने, स्वार्थमा डुबेर काम गर्नु भएन। त्यो लिडरले चाहिँ त्यो जन्माएको छ नि त्यो समाजलाई हेर्नु पर्यो। तर यहाँ चाहिँ के छ, लिडर बन्यो, समाजले उत्पादन गरिदियो, सबै तयारी गरिदियो, उसले चाहिँ त्यो समाजपट्टि हेर्ने दृष्टिकोण फरक छ, उसले त्यो कहिल्यै हेर्दैन।
लिला सर, जस्तै सोसियल मिडियामा हामीले देखेको छौँ, आलोचना गर्नु, खुइलाउनु होइन, यो गरेन त्यो गरेन भन्नु कति सजिलो छ मुखले बोल्न, तर त्यहाँ पुगेर गर्नु त गाह्रो छ भन्छ नि आजको दिनमा।
सजिलो छ, गाह्रो छ नि हौ। जस्तै एउटा इक्जाम्पलको लागि अस्ति अर्कोसम्म मेयरज्यूले गएर माथि बेलचा हाल्नु पनि बाटोमा जुन चाहिँ तपाईँको चाहिँ यो तराई र पहाडको बाटो अवरुद्ध भएको थियो, त्यो खोल्नुको लागि कुन चाहिँ नेता गएर त्यो बेलचा हाल्नु त?
किन लिला सर?
उसले त विरोध गर्न मात्रै तयारी भयो नि त।
बोल्यो लेख्यो,
4 घन्टा लगाएर काम गरो, आधी घन्टाको काम भनेर भएन होइन।
बोल्यो लेख्यो,
ऊ चाहिँ किन गएन? मेरो प्रश्न उहाँलाई, त्यो बोल्ने मान्छे र लेख्ने मान्छे किन गएन त? ऊ चाहिँ किन गएन त? त्यसले गर्दाखेरि म के भन्छु,
चाहिँ बोल्नु लेख्नु र काम गर्नुमा फरक छ।
बोल्नु लेख्नु र काम गर्नुमा फरक छ। तर अब हामी पनि अब बोलिन्छ पनि, लेखिन्छ पनि होइन, विरोध पनि गरिन्छ। म आफै पनि गर्छु म होइन, मैले धेरै ठाउँ विरोध पनि गरेको छु।
लिला सर, तपाईँको प्रखर प्रखर व्यक्त हुनुहुन्छ, जे छ फ्याट्टै भन्ने मान्छे होइन। सुशीला कार्कीको सरकार एक महिना हुन आँट्यो, उपलब्धि के देख्नुभएको छ?
फेल हुन आँटेछ
कसरी भन्न सक्नुहुन्छ एकै महिनामा?
होइन, फेल हुन आँटेको छ। तर पास हुनेतिर उहाँले अब केही कामहरू गर्नुपर्छ, चाँडोभन्दा चाँडो। दसैँ र तिहारको बिचमा उहाँले दुई तिनवटा काम गर्नुपर्छ, होइन भनेदेखि यो सरकार फेल हुन्छ र यो सरकार को विरुद्धमा तपाईँको जनता पनि सडकमा उत्रिने सम्भावना धेरै छ।
जेनजीको मागहरू यो सरकारले पुरा गर्न सक्छ त?
होइन, गाह्रो छ, यही तरिकाले हो भने गाह्रो छ। उहाँले चाहिँ किन गाह्रो छ भने हिजो जुन उहाँ अरू प्रधानमन्त्री हुँदाखेरि दिएको वक्तव्य र उहाँ प्रधानमन्त्री भइसकेको पछिको वक्तव्य फरक भइसकेको छ। त्यसले गर्दाखेरि हामीलाई शङ्का चाहिँ के लागेको छ भने, हामी नागरिकलाई शङ्का चाहिँ के लागेको छ भने, उहाँ त म त कुनै त्यस्तो आधिकारिक व्यक्ति होइन, सामान्य एउटा नागरिक हो, नेपाली नागरिक हो म। मलाई चाहिँ शङ्का के लागेको छ भने विदेशीको इसारामा बालेन्द्र शाह चल्ने, बालेन्द्र शाहको इसारामा यो सरकार चल्ने, त्यता पो हो कि जस्तो मलाई शङ्का लाग्दैछ। किनभनेदेखि आज तपाईँको चाहिँ एक महिना पुरा हुन लागिसक्यो, जेनजीका माग जस्ताका तस्तै छन्। तपाईँको चाहिँ हिजो त्यत्रो चाहिँ तपाईँको चाहिँ सानो सानो बालबच्चालाई चाहिँ गोली हान्न आदेश दिने व्यक्तिहरू त्यत्तिकै छन्। आज गृहमन्त्री जेलमा हुनुपर्थ्यो, तपाईँको चाहिँ केपी शर्मा ओली जेलमा हुनुपर्थ्यो, दुई चारजना नेताहरू जेलमा हुनुपर्थ्यो, शेरबहादुर देउवाहरू तपाईँको परराष्ट्र मन्त्रीहरू जेलमा हुनुपर्थ्यो। आज छाती फुलाएर हिँडिरहेका छन् त आज उनीहरू।
यो सरकारले सक्छ त जेलमा हाल्न?
त्यत्रो त्यो सम्पत्ति कहाँबाट आयो?
होइन, तपाईँको चाहिँ यो सरकारले
सम्पत्ति छानबिन गर्ने भन्ने, भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने, आज त्यो सम्पत्तिको जिम्मेदारी उहाँ हुनुपर्छ पर्दैन, जवाफदेहिता हुनुपर्छ पर्दैन। आज त्यो घरमा राखेको पैसाको त्यो पैसा मात्रै, त्यो घरमा राखेको पैसा मात्रै, तपाईँको जग्गा जमिन देश विदेशमा राखेको पैसा कति छ त्यो?
किन चाहिँ काम गरिरहेको छैन तपाईँको विचारमा? अनि यो सरकारले चाहिँ किन काम गर्न सकेको छैन तपाईँको विचारमा? सर, किन यो सरकारले चाहिँ काम गरिराख्न सकेको छैन?
त्यही इसारामा यो चाहिँ अब आलटाल गर्ने, यता जेनजीलाई पनि थुमथुमाए जस्तो गर्ने, काम गर्छु काम गर्छु भन्ने, वर्षको उस्तै मौका पऱ्यो भने त्यो संसद बिउत्याएर चाहिँ काम गर्ने जस्तो उहाँहरूको छाँटकाट छ। तर त्यो सम्भावना छैन। र एउटा अर्को कुरो के छ यहाँ भनेदेखि विदेशीले चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ दबाबमा चाहिँ काम गर्न लगाइरहेको छ। नेपाली नागरिक र नेपालको हकहितमा काम गरे जस्तो हामीले महसुस गरेका छैनौँ। किन गरेका छैनौँ भनेदेखि यदि काम गर्ने भने फटाफट काम गर्ने। आज तपाईँको एक महिनाभित्र ती केही नेताहरूलाई जेलमा हाल्नु पर्थ्यो र चाहिँ तपाईँको त्यो भ्रष्टाचार गरेको प्रमाण अहिलेसम्म चाहिँ त्यो भ्रष्टाचारको फाइलहरू बाहिर ल्याएर ती प्रमाणहरू केही सत्य तथ्य बाहिर ल्याइसक्नु पर्थ्यो। 24 घन्टादेखि 48 घन्टा काफी छ त। तपाईँको भ्रष्टाचारको फाइल त गृहमन्त्री रवि लामिछानेज्यू गृहमन्त्री हुँदाखेरि नै त्यो त सबै तयारी भएको हो नि त। तर आज घुमघाम राखिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा प्लानिङबद्ध जुन यो सरकार अहिले सरकार बन्यो, जुन खालको सरकारको यो मोडालिटी जुन भयो नि, यो सरकार अहिले हेर्दाखेरि चाहिँ अहिले मान्छेले सरकार बन्यो चाहिँ यो सरकार बनेको छ भन्ने खालको छ। तर अर्को कुरा यो सरकारको विश्लेषण गर्ने हो भनेदेखि र आफूले मूल्याङ्कन गर्ने, हामीले मूल्याङ्कन गर्ने भने यो सरकारको डिजाइनिङ 3, 4, 4, 5 महिना पहिलादेखि भएको हो। डिजाइनिङ चाहिँ प्लानिङ होइन भनेदेखि तपाईँको चाहिँ सबै तपाईँको चाहिँ गोजीका सबै मान्छेहरू चाहिँ तयारी गोजीका मान्छेहरू बसेका छन्। भएन भने उहाँहरू एकदम जवाफदेहिताका साथ तयारी हुनुपर्छ। होइन भनेदेखि सरकारमा बस्नुहुन्न थियो, होइन भनेदेखि पदमा बस्नु हुँदैन थियो। पदमा बसिसकेपछि एकदमसँगले जवाफदेही
धेरै बौद्धिक क्षमताले के भन्छ भन्दा यो संविधान टेकेर अब निर्वाचनमा फेरि पार्टीका दलहरू उठ्छन् होइन, अनि उठेपछि यो ठाउँमा मलाई सघाउनु, त्यो ठाउँमा म सघाउँछु भन्छन्, फेरि पछि जितेर त उहाँहरू नै आउँछन् भन्ने कुरा एउटा बौद्धिक क्षमताको सर्कलले पनि भनिरहेको थियो।
होइन। हो होइन, यो डिजाइन, यो प्लानिङ त्यही हो होइन नि।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा? तपाईँले पनि त्यही।
यो प्लानिङ छ नि, यो प्लानिङ भनेको भरिसक भयो भने यो संसद बिउत्याउने र चाहिँ भरिसक भयो भने सुशीला कार्की हट्ने, 8-10 करोड रुपियाँको चाहिँ चलखेल गराइदिने, 12, 15, 20 करोडको गराइदिने, यो चाहिँ बिउत्याइदिने, यो बिउत्याइदिइसकेपछि संसदबाटै काम गराउने, आलटाल गराउने छ एउटा। अर्को कुरो के छ भनेदेखि ठिकै छ, यो विघटन भए पनि विघटन गरौँ, गरे जस्तो गरौँ, तर यो डिजाइनिङ अब एमाले, काङ्ग्रेस, माओवादीको डिजाइनिङ जुन नेताहरूको डिजाइनिङ पुरा प्लानिङ तयारी हुन्छ अनि मात्रै चुनाव गराउने र तिनै पहिलेका व्यक्तिहरू फेरि सत्तामा हालिमली गर्ने भन्ने खालको एउटा प्लानिङ त्यो पनि छ एउटा। त्यो सम्भव छ कि छैन भनेर उहाँहरूको अहिले चाहिँ एक आपसमा निकै ठुलो गहन छलफल भइरहेको छ, त्यो सम्भव छ कि छैन भनेर। तर हिम्मत कस्नुपर्छ, काङ्ग्रेसले पनि हिम्मत राख्नुपर्छ, माओवादीले हिम्मत राख्नुपर्छ, एमाले हिम्मत राख्नुपर्छ। अब यी जो जो कुटाइ खाएका नेताहरू छन्, जो जो भागेका नेताहरू छन्, कदापि कहिले पनि पार्टी अध्यक्ष होस् कुनै पनि क्षेत्रमा उहाँहरूलाई राख्नु हुँदैन। उहाँहरूलाई चाहिँ हटाएर सबै पूर्ण रूपमा नयाँ व्यक्तिहरू राख्नुपर्छ। र तेरो पक्षमा मान्छे कति, कार्यकर्ता कति, मेरो पक्षमा कार्यकर्ता कति, त्यो कार्यकक्षाको त्यो कार्यकर्ताको माहौल भिडन्त बनाएर फेरि त्यही व्यक्तिहरू पनि सत्तामा जाने खालको र हालिमाली गर्ने खालको वातावरण हुनु हुँदैन। अब नयाँ व्यक्तिले पनि तपाईँको मौका पाउनुपर्छ।
अब संस्कृति पार्टी आइसक्यो होइन, अनि अध्यक्ष हुनुहुन्छ हर्क साम्पाङ राई।
हजुर।
अब धेरै पार्टीहरूमा संस्कृति पार्टी अलिकति जनताले आशा होइन भरोसा गरेको पार्टी हो। अब के छ यसको भावी योजनाहरू भनिदिनुहोस् न।
अब यसो के छ भनेदेखि पहिले एउटा लौरोले नि सबैको टाउको फुटिसकेको छ, पुरा क्लियर छ यसमा होइन। अब लौरोले निकै गतिलो दनक दिएको छ। फेरि लौरो भनेको धेरै ठाउँमा प्रयोग हुने लौरो, एउटा चाहिँ झैझगडा हुँदाखेरि पनि त्यसले दनक दिन्छ लौरोले, एउटा चाहिँ अशक्तहरूलाई सहारा दिन्छ लौरोले होइन, एउटा वृद्धहरूलाई पनि सहारा दिन्छ, एउटा खोलो तर्दाखेरि पनि सहारा दिन्छ। त्यसले गर्दाखेरि यो लौरो भनेको, यो लौरोले निकै ठुलो दनक दिइसकेको छ। अब श्रम संस्कृति भनेको आजसम्मको नौलो, आजसम्मको चाहिँ यो क्षेत्रमा चाहिँ ठुल्ठुला विज्ञहरूले पनि विश्लेषण गर्न नसकेको शीर्षक श्रम संस्कृति होइन। अब यो श्रम संस्कृतिले चाहिँ के गर्छ भने झन् यिनीहरूलाई अब काल भयो। अब यो श्रम संस्कृतिको जवाफ दिन उहाँहरूले सक्नुहुन्न। किन सक्नुहुन्न भनेदेखि श्रम के हो र संस्कृति के हो भन्ने कुरै आजसम्म नेताहरूलाई थाहा छैन नि। त्यति यति लामो व्याख्या गरेर भयो त बस्तीमा चाहिँ गएर काम गर्नु पर्यो नि त। सटिक रूपमा भन्नुपर्दाखेरि अब आउँदा दिनमा यो श्रम संस्कृति पार्टी नेपालको एक नम्बर पार्टी बन्छ। केही समय लाग्ला, थोर बहुत समय लाग्ला, तर तपाईँको चाहिँ एकदमसँगले यो चाहिँ एक नम्बर पार्टी बन्छ र नेपाली नागरिकले बनाउनुपर्छ। आज तपाईँको राष्ट्रमा श्रम बेगर कुनै पनि विकास हुँदैन। आज पाखा पर्वतहरू धेरै खाली छन्। नेताहरूले चाहिँ भएका जग्गा जमिनहरूलाई पनि तपाईँको चाहिँ त्यो प्लटिङको नाममा बाँझो राखेका छन्।
खेतहरू बाँझो राखेका छन्, पाखा पर्वतहरू बाँझो राखेका छन्। प्लटिङको नाममा चाहिँ तपाईँको चाहिँ सबै भन्देश गराइएको छ, नक्सा काट गरिएको छ, किन्ने मान्छे छैन, प्लटिङमा घेराबारा गरिएको छ। त्यसले गर्दाखेरि यी चिजहरू सबै खुल्ला गर्नको लागि वीर पाखा पर्वत तराई मधेस पहाड सबैतिर चाहिँ भूगोल अनुसार र माटो अनुसारको चाहिँ उत्पादन बढाउनको लागि श्रम गर्नु पर्यो। र आफूले पहिलेदेखि मानेका चिजहरू जुन मान्दै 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 ल्याएका चिजहरू जुन संस्कृतिहरू छन् त्यसलाई यथावत राख्नको लागि पनि हामी सङ्घर्ष गर्नुपर्छ। सबै आफ्नो आफ्नो। अब श्रम संस्कृति गर्दाखेरि यो श्रम संस्कृति अहिले म यो विषयमा अलिकति यो श्रमको बारेमा र हाम्रो श्रमदाता ज्यूहरूको बारेमा थोरै मेरो विरोध छ। यो विरोध किन छ भन्नुहुन्छ नि, अब हामी श्रमदाता होइन, श्रम सेना हो। हामी जस्तो मान्छे श्रम सेना हो। यो श्रम सेना राष्ट्रिय स्तरमा तपाईँको कैद हुनुपर्छ, संविधानमै कैद हुनुपर्छ श्रम सेना भनेर। तपाईँको यसले कसैलाई कुट्ने होइन, कसैलाई मार्ने होइन, कसैको हत्या गर्ने होइन, श्रम गर्नुको लागि तयारी हुने व्यक्तिलाई श्रम सेनाको एउटा चाहिँ शीर्षक दिएर हामी अगाडि बढ्नुपर्छ। र एउटा कुरो के छ भने अब यो नेताहरूले बेचेर खाइसके, संस्कृति कहाँ छ? संस्कृति झल्किने चिजहरू कहाँ छन् त आज? केही छ? काहीँ छैन, काहीँ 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 केही छैन। अब सबै हरेक जाति भाषा धर्म संस्कार संस्कृतिका स्कुलदेखि लिएर पोसाकदेखि लिएर हरेक चिजहरू श्रममा जाँदाखेरि हरेक जातिका आफ्ना आफ्ना पोसाक लगाएर काम गर्नुपर्छ।
लिला सर, अब कार्यक्रमको अन्तिम चरणमा आइसकेको सोझानकी गर्न चाहन्छु होइन। धरान त देखिराख्नु भएको छ होइन, बाटो त्यही छ, घर छ होइन, अब जङ्गल त्यही छन्, सबै देख्नुपर्छ, डाँडाकाँडा सबै देख्नुपर्छ। योभन्दा फरक जसलाई चाहिँ टुरिस्टहरू चाहिँ पर्यटकहरू चाहिँ आउँ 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 जस्तो लाग्ने बन्नु लागि तपाईँसँग के भिजन छ? ठ्याक्कै भन्नुहोस् त आजको दिनमा
अहिले यस्तो छ, हामीले त्यो बनाउनको लागि जुन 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 धरान चाहिँ एउटा तल फेदमा बसेको छ, डाँडा काँडा माथि छ होइन, डाँडा काँडाको फेदीमा धरान छ।
अलिकति फरक
तपाईँको यो डाँडा काँडामा चाहिँ के गर्नुपर्छ भने चारैतिरबाट माथिबाट चाहिँ बिजुली र बाटो र ठाउँ ठाउँमा खाने पिउने बस्ने व्यवस्था मिलाइदिनुपर्छ।
तपाईँको भिजन तपाईँको
र परबाट हेर्दाखेरि पनि राति हेर्दाखेरि झलमल देखियोस्, सबैतिर झपक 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 लाइटहरू देखियोस्, हो त्यस्तो खालको एउटा वातावरण बनाउनुपर्छ। बस्नको लागि टुरिस्टहरूलाई ठाउँ ठाउँमा सानसाना सानसाना 2 जना 3 जना 4 जना 5 जना अट्ने खालका घरहरू त्यो बनाइदिनुपर्छ। हेर्दाखेरि पनि एकदम चिटिक्क परेको खालको त्यस्तो खालको व्यवस्था। र तपाईँको चाहिँ गाडी हिँड्ने ठाउँमा ठ्याक्क गाडी, गाडी नहिँड्ने ठाउँमा केबुल कारले सर लिएर जाने त्यस्तो खालको वातावरण बनाइदिनुपर्छ। किन भन्नुहुन्छ यो धरानको छेउछेउमा तपाईँको ठुल्ठुला झरनाहरू छन्, ठुल्ठुला पहाडहरू छन्, ठुल्ठुला चाहिँ तपाईँको डाँडा काँडाहरू छन्। त्यहाँबाट कमसेकम पनि मनोरञ्जन लिनु पर्यो। तपाईँको यी डाँडा काँडाहरू फेरिमा लम्पसार परिरहेका छन्, 1 रुपियाँको आय स्रोत छैन। कमसेकम त्यो डाँडा काँडाबाट कमसेकम दिनमा केही नभए पनि 5-10 लाख रुपियाँ आय स्रोत हुने खालको वातावरण राज्यले गर्नुपर्छ भन्न चाहन्छु।
तपाईँको भिजन जसले गर्दाखेरि पर्यटकहरू आउँदा पनि रमाइलो हुने, आर्थिक उन्नति पनि हुने, धेरैले रोजगार पनि पाउने।
मेरो भिजन त्यो हो। हो, रमाइलो हो, रमाइलो हो। आज तपाईँको सामान्य चाहिँ तपाईँको यो
तर आजसम्म चाहिँ किन यस्तो कामहरू गर्न सकेन स्थानीय सरकारले?
होइन, मैले अघि भने त तपाईँले अलिक कुरा बुझ्नु भएन के मैले भनेको, म आफै कन्फ्युजमा भएँ। मैले अघि पनि भनेको थिएँ, किनभने नेपालमा राजनीति गर्ने नेता चाहिँ परिवारवाद, नातावाद, भ्रष्टाचारवाद, ठगवाद, भूमाफियावाद भइदिएको कारणले गर्दाखेरि यस्ता खालका भिजनहरू राष्ट्रमा कार्यान्वयन हुन सकेन। अरू केही छ राख्नुहोस्।
अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा सम्पूर्ण दर्शकहरू?
जाँदा जाँदै म के भन्न चाहन्छु भने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तकहरू र स्वदेशमा रहनुहुने लाई म मेरो व्यक्तिगत तर्फबाट, हाम्रो सङ्गठनको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विरोधीहरूलाई चाहिँ लाखौँ लाख धन्यवाद दिन चाहन्छु। र स्टन्टबाजी गर्दै गर्यो, पार्टी छोडेर स्टन्टबाजी गर्यो भन्ने व्यक्तिलाई चाहिँ 5 लाख धन्यवाद दिन चाहन्छु।
लिला सर, जाँदा जाँदा तपाईँले धराने कालो बङ्गुरको अस्तित्व फर्काउने कुरा छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, यो त हो, यो एकछिन तपाईँको हरेक ठाउँमा एउटा न एउटा चिजको चाहिँ पहिचान बोकेर बसेको हुन्छ हरेक क्षेत्रले।
धराने कालो बङ्गुर
धरानमा चाहिँ तपाईँको यो कालो बुङ्गुर भनिसकेपछि पहिले तपाईँको काठमाडौँदेखि विदेशमा पनि के, हामी विदेशमा बस्दाखेरि पनि धरानको कालो बुङ्गुर, धरानको कालो बुङ्गुर भन्ने गरिन्थ्यो कि त्यहाँ।
तर यो अस्तित्व नै हट्यो, अस्तित्व नै धमिलो भयो भन्छ नि त आजको दिनमा
तर तपाईँको अहिले त्यो साँच्चै भन्नुपर्दाखेरि एकदम यो चाहिँ गुमेको शब्द तपाईँले ल्याउनु भयो क्या आज फेरि।
धराने कालो बुङ्गुर।
यो गुमेको शब्द चाहिँ गुमेको हुन त अब बुङ्गुरहरू धेरै ठाउँमा काटिएको छ, तर यो अस्तित्व फर्काउनको लागि, यो कालो बुङ्गुरको अस्तित्व फर्काउनको लागि के गर्नुपर्छ भने यो समस्या कहाँ आएको, फारममा समस्या आएको हो कि व्यक्तिमा समस्या आएको हो कि अथवा चाहिँ स्थानीय सरकार, वडा सरकार कहाँ समस्या आएको, केमा समस्या आइरहेछ, यो चिजमा गहन छलफल गरेर कालो बुङ्गुरको ठाउँ ठाउँमा फारम खोलेर ठाउँ ठाउँमा बोर्डहरू सानसानो कालो बुङ्गुर कालो बुङ्गुर ठाउँ ठाउँमा बोर्ड राखेर यसलाई चाहिँ नि कस्तो खालको बनाउनु पर्यो भने यो सुँगुरको मासु चाहिँ देश विदेशमा लाँदाखेरि पनि मान्छेलाई केही असर नगरोस्, खाँदाखेरि त्यस्तै स्वादिष्ट होस् र तपाईँको चाहिँ उनीहरूले त्यो अन्य क्षेत्रको सुँगुरको मासु खाँदा र कालो बुङ्गुरको मासु खाँदाखेरि उहाँहरूको चाहिँ यो ऊ छ नि जिब्रो छ नि, जिब्रो क्या खाउँ खाउँ ए अझै ल्याऊ न हौ अझै ल्याऊ भन्ने खालको होस् होइन।
अब यो अस्तित्व फर्काउनुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
खाँदाखेरि अरू सुँगुरभन्दा फरक टेस्ट भएर जाओस् र एकदम कालो होस्, हेर्दाखेरि अरू सुँगुरको कलरभन्दा यो सुँगुर चाहिँ एकदम कालो होस् र कालो सुँगुर एकदम प्रख्यात भएर जानुपर्छ भन्न चाहन्छु म। चामल पनि अब अहिले तपाईँको उद्योग व्यापार व्यवसायहरू एकदम यो खस्किँदो अवस्थामा छ, मिठो छ, खस्किँदो अवस्थामा छ।
त्यस मिठो पानमारा चामल पनि, पानमारा चामल मिठो छ,
तर यो पानमारी चामल चाहिँ पहिलेको जस्तो जुन ग्राहकहरूले खोज्दै आउनुहुन्थ्यो, म पनि अलिकति 2-4 किलो चामल बेच्थेँ म पनि है, अहिले पनि बेच्छु अलिकति, अलिअलि सानो किराना छ। तपाईँको म चाहिँ के भन्न चाहन्छु भने पहिले पानमारे चामल पानमारे चामल भन्दै आउँथ्यो मान्छेहरूले, आउनुहुन्थ्यो, खोज्दै आउनुहुन्थ्यो उहाँहरू, पानमारा भन्दा अरू चामलै खानुहुन्न थियो।
खोज्दै आउँथ्यो, मैले पनि खाएको छु, साह्रो मिठो लाग्यो।
अझै गरी तपाईँले भने जस्तै होइन, यो पानमारा चामलको चाहिँ नाम हराइरहेछ। यसलाई बाहिर ल्याउनको लागि साह्रै धेरै ठुलो फाइदामा पनि होइन, बरु त्यो पानमाराको जुन चाहिँ चामल उत्पादन क्षेत्रमा बरु स्थानीय सरकारले, वडा सरकारले ध्यान दिएर विभिन्न सङ्घ संस्था र हामी जस्तो चाहिँ एउटा गाउँमा बस्ने व्यक्तिहरूले पनि ध्यान दिएर त्यो चामललाई चाहिँ विशेष गरी बाहिर ल्याउनुपर्छ हामीले। र त्यो कहाँ समस्या हो त्यो समस्याको समाधान गर्नुपर्छ। उत्पादनमा हो कि धानमा हो कि चामलमा हो कि त्यो चाहिँ के अरे मिलमा हो कि, यसलाई चाहिँ अनुसन्धान गरेर यी चिजहरू चाहिँ यथावत राख्नको लागि अगाडि बढ्नुपर्छ सबै निकाय भन्न चाहन्छु। यो सोताङ फेरि आफैमा एकदम एकदम राम्रो वर्ड हो कि।
सोताङ अर्ग्यानिक
सोताङ भनेको चाहिँ तपाईँ यो सोताङ खोलाबाट राखिएको हुनुपर्छ भरिसक होइन। सोताङ खोला, कोलुङ खोला, चामलिङ खोला भन्ने गर्छन् है। त्यो सोताङ खोलाबाट राखिएको यो अर्ग्यानिक हो। यो चाहिँ एकदम क्या यो सामाजिक सञ्जालमा र यो उहाँहरूले उत्पादन गरेको चिजहरू उपभोग गर्दा यो सान पनि र उपभोग गर्दाखेरि पनि यसको भिन्दै एउटा चाहिँ टेस्ट छ क्या फेरि यो सोताङको चाहिँ।
धरानको एउटा सान पनि हो सोताङ अर्ग्यानिक,
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि उहाँहरूलाई पनि यो अब अहिले के को समस्या यो चाहिँ मलाई थाहा छैन, यस्ता यस्ता चिजहरूलाई चाहिँ यथावत राख्नको लागि र नेपालभित्र मात्रै होइन देश तथा विदेशसम्म पनि सप्लाई गर्नको लागि उहाँहरूलाई केही समस्या छ भने त्यहाँको वडादेखि, टोल विकास संस्थादेखि, नगरदेखि केन्द्रसम्म हामीले पहल गरेर त्यस्ता चिजहरू त्यो व्यक्तिको होइन है, त्यो समाजको, त्यो राष्ट्रको हो, त्यो चाहिँ हामी चाहिँ नेपाली नागरिक हो, त्यसलाई चाहिँ देश विदेशसम्म पुर्याउनुपर्छ भन्ने हेतुले अलिक ठुलो सोच बनाएर सबैजना लागि पर्नुपर्छ र त्यो क्षेत्रमा भएका जनप्रतिनिधिज्यूहरूले बेसी प्राथमिकतामा राख्नुपर्छ त्यो चिजलाई भन्नु।
सोताङ अर्ग्यानिकलाई।
हजुर, म भन्न चाहन्छु त्यो। एकदम गम्भीर प्रश्न निकाल्नुभयो। अब यसको उत्तरै दिन पर्दाखेरि निकै लामो हुन जान्छ, तर सठिक रूपमा मैले भन्नुपर्दाखेरि तपाईँको गायकहरू भयो, मोडलहरू भयो, राष्ट्रका गहना हुन्। खास गरी भन्ने हो भने चाहिँ हाम्रो नेपाल राष्ट्रका गहनाहरू हुन् उहाँहरू चाहिँ। तर यो गहनालाई सजाउन अलिक नसकेको हो कि आज तपाईँको चाहिँ अब मलाई यति लामो सिक्री मलाई चाहिँ छ, मेरो सिक्री छ, मैले चाहिँ ध्वाँसोमा सिउरेँ भनेदेखि त्यो सुनको अस्तित्व रहेन होइन। सेम त्यस्तै भएको हो कि हामीले अलिकति सजाउन नजानेको हो कि। तर यो विषयमा के भन्न चाहन्छु भनेदेखि यस जहाँसुकै पनि यस्ता चिजहरूलाई बाहिर ल्याउनको लागि, यस्ता चिजहरूलाई अलिकति चाहिँ सम्मानका कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रमहरूमा चाहिँ उपस्थिति गराउनको लागि त्यही क्षेत्रमा रहेका जनप्रतिनिधिहरूले भूमिका खेल्नुपर्छ भन्न चाहन्छु म चाहिँ, खोजी खोजिकन। तर हामी जनप्रतिनिधिहरू चाहिँ जितेर गइसकेपछि हामीभन्दा ठुलो यहाँ कोही छैन भन्ने घमण्ड छ, यो घमण्ड त्याग्नुपर्छ। र हिजो जसरी चाहिँ तपाईँको चाहिँ त्यो बस्तीमा झन्डा फहराएर अथवा चाहिँ हरेक बहानामा चाहिँ हामी भोटहरू माग्न जान्छौँ, त्यहाँ चुनावको समयमा त्यस्तै तरिकाले अरू बेला जितेर गएका जनप्रतिनिधि, नजितेका जनप्रतिनिधिहरूले पनि त्यस्ता व्यक्तिहरूलाई जस्तै खेलाडीहरूलाई, कलाकारहरूलाई, विभिन्न सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई, टोल विकास संस्थाहरूलाई भुल्नु हुँदैन। उहाँहरूलाई सम्मान स्वरूप स्थानीय सरकारले एउटा स्थानीय सरकार, वडा सरकार सबैले एउटा चाहिँ सल्लाह गरेर, छलफल गरेर एउटा सार्वजनिक ठाउँमा कमसेकम एक एकवटा सम्मान पत्र, प्रशंसा पत्र, एक एकवटा खदा लगाइदिएर प्रशंसा पत्र यसो 2-4 हजार रुपियाँ, 5-5 हजार रुपियाँ अथवा 10-10 हजार, 15 हजार, 50-50 हजार, 1-1 लाख के गति कसलाई कस्तो कस्तो तरिकाले दिन सकिन्छ, हो त्यो तरिकाले गरेदेखि कमसेकम पनि फलानुलाई, फलानु व्यक्तिलाई, फलानु उसलाई चाहिँ फलानु दिनमा चाहिँ यसरी सम्मान गरेको थियो भने त्यो मिडिया मार्फतबाट पनि अथवा त्यो त्यस्तो तरिकाले पनि त्यो देश तथा विदेश स्वदेशबाटै पनि उहाँहरूको अलिकति हाइट चाहिँ माथि उठ्थ्यो, पर्थ्यो र गर्नुपर्छ। त्यो विषयमा सबैले घचघच्याउनुपर्छ। हाम्रो जुन जनप्रतिनिधिहरूको यो म के भन्नु, यो चेतनाको कमी कमजोरी हो होइन, उहाँहरूको चेतनाको कमी कमजोरी हो।
के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
किनभनेदेखि यो खेलाडीले चाहिँ कति सङ्घर्ष गरेछ राष्ट्रको लागि, नेपाली नागरिकको लागि, एउटा इज्जत चाहिँ एकदम उचाइमा राखेर आएको छ। उसलाई 5 वर्षको लागि अथवा 3 वर्षको लागि, 2 वर्षको लागि उसलाई चाहिने आवश्यकताका चिजहरू सरकारको तर्फबाट जिम्मेदारी भएर जिम्मेदारी लिन सक्नुपर्छ। लाम जिन्दगीभरि लिन नसके पनि तपाईँको वडा सरकार हुन्छ, स्थानीय सरकार हुन्छ, प्रदेश सरकार हुन्छ, केन्द्र सरकार हुन्छ होइन, उहाँहरूले नि यस्तो चिजहरूलाई चाहिँ त्यो गर्नु पर्थ्यो। तर के कारणले अब एकाअर्कासँग समन्वय नभएर हो कि
त्यही प्रणपत्र मात्रै दिन्छ, प्रणपत्र दिन्छ अनि खदा उडाइन्छ अनि ढ्याप ढ्याप गर्छ, त्यति नै हो।
त्यही त मैले भने त त्यो चाहिँ 2 वर्ष, 3 वर्ष, 5 वर्ष कति सकिन्छ आफ्नो सरकारको कोषको अवस्था हेरेर 1 वर्ष 6 महिना कति गर्न सकिन्छ। उहाँहरूको आवश्यकता चिजहरू जुन डाइटका चिजहरू, खानाका चिजहरू, लाउनका चिजहरू, स्वास्थ्यका चिजहरू, शिक्षाका चिजहरू, खेलप्रतिका ती चाहिँ विभिन्न अब गतिविधि क्रियाकलापहरूको बारेमा चाहिँ जिम्मा नै लिएर त्यो खेलाडीलाई चाहिँ एकदम सुस्त दुरुस्त बनाउनु पर्ने हो। यो चाहिँ
तर लिला सर अघि मैले भनिहालेँ होइन, जस्तै देश विदेशमा नेपालको झन्डा फरफरायो, गयो होइन, गेम जित्यो होइन, राष्ट्रको झन्डा उडायो, तर आउँदाखेरि त्यही खदा र मायाको चिन्ह प्रणपत्र मात्रै दियो, तर भिटामिनको लागि त पैसा हुँदैन। अनि त्यो नभएपछि ट्रेनिङ प्राप्त हुँदैन, ट्रेनिङ प्राप्त भएपछि त होइन अब स्थानीय सरकारबाट पैसा बजेटहरू केही नआएपछि त मनोबल घट्दै जान्छ नि त होइन।
खेल्नु सक्छ त्यसले होइन होइन छोड्नु होइन होइन त्यस्तो खेलाडीहरूलाई बरु स्थानीय सरकारको तर्फबाट, वडा सरकारबाट, केन्द्र प्रदेशबाट के गर्नुपर्छ भने बरु हेरी हेरिकन ल्याउने, उसको आर्थिक अवस्था बरु बुझ्ने होइन, बरु नगरबाट, वडाबाट, केन्द्र प्रदेशबाट बरु पठाउने, त्यो बरु छानबिन गरेर होइन ठ्याक्कसँगले चाहिँ तपाईँको त्यो चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको चाहना भावना आवश्यकता अनुसार चाहिँ काम गरिदिएदेखि यो चाहिँ राष्ट्रकै समाजकै लागि एउटा राम्रो कुरा हो।
कतिले त छोड्छ पनि रहेछ, कति त विदेशतिर पलायन पनि हुन्छ, त्यस्तो पनि देखेको छौँ नि त सर होइन। त्यो प्रणपत्र मात्रै दिएर हुँदैन नि। यस्तो चाहिँ किन काम गर्न सकिरहेको छैन भन्ने,
एकजना खेलाडीले मलाई के भन्नुहुन्थ्यो भनेदेखि हाम्रो सत्रकै एकजना खेलाडीले भन्नुहुन्थ्यो कमसेकम 1-1.5 लाख रुपियाँ लाग्छ महिनामा हाम्रो त्यो डाइटको खानाहरू मात्रै,
त्यत्रो खर्च हुन्छ हो,
तर तपाईँको चाहिँ 1000 2000 पैसाको त हामी त्यो त कुरै गर्दैनौँ। सामान्य जितेर आउँदाखेरि पनि कुनै पनि सरकारले हामीलाई वास्ता गर्दैन, पैसा दिने त कुरा छोड्नु नि, सामान्य वास्ता पनि गर्दैन भनेर गुनासो गर्नुभएको थियो कि।
एक रुपियाँ दिँदैन।
त्यसले गर्दाखेरि हामी खोइ यो के हो, यो धेरै ठुलो पीडा पनि छ र यो समस्या छ।
पीडा छ, धेरै ठुलो पीडा छ खेलाडीहरूको, धेरै पीडा छ, ठुलो पीडा हो।
यो समस्या न्यूनीकरणको लागि, समस्या समाधानको लागि हामी सबैजना सबै क्षेत्रबाट लागि परेर उहाँहरूको लागि सम्मान तरिकाले अगाडि बढ्नुपर्छ हामी सबैजना भन्न चाहन्छु म चाहिँ। नेपालमा त्यो अहिले सम्भव छैन।
त्यो विकसित राष्ट्रमा हो, अहिले नेपालमा त्यो सम्भव छैन। किनभने नेपालमा भनेको लुटेर खोक्रो बनाइसकेको देश हो, एउटा कुरो त्यो भयो। अर्को कुरो यहाँनिर ती सुकुम्बासी पनि नि तपाईँको चाहिँ ती सुकुम्बासी पनि विभिन्न राजनीतिक दलका छन्, फेरि समस्या त्यहाँ छ। आज तपाईँले एउटा सुकुम्बासीको घर बनाउने बित्तिकै त्यो चाहिँ विभिन्न पार्टीका सुकुम्बासी छन्। नेपाल त अचम्मको देश पो त सर, नेपाल भनेको देश नि अचम्मको देश हो। नेपालमा सुकुम्बासी एउटा पार्टीको छैन। हामीले यहाँ हेर्दाखेरि चाहिँ सुकुम्बासी बस्ती भने जस्तो छ होइन, सुकुम्बासीको समस्या भने जस्तो छ, नेपालको समस्या भने जस्तो छ। सुकुम्बासी भनेको विभिन्न पार्टीका सुकुम्बासी छन्।
होइन लीला सर, हामीले होइन सुन्नु नि सर,
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यदि स्थानीय सरकारले चाहेको खण्डमा या प्रदेश सरकारले चाहेको खण्डमा, केन्द्र सरकारले चाहेको खण्डमा, जस्तै कार्यपालिकाबाट चाहिँ बजेट चाहिँ विनियोजन गर्ने, जस्तै 2-2 करोड रुपियाँ वर्षको 2-2 करोड रुपियाँ चाहिँ पैसा अथवा 1-1 करोड रुपियाँ चाहिँ विनियोजन गरेर यो वर्षमा 2 करोड बराबरको घर बनाउने, अर्को वर्षमा 2 करोडको घर बनाउने एउटै एरियामा, अथवा चाहिँ टाढा टाढा एरिया छ भने ठाउँ ठाउँमा जग्गा भूगोल अनुसार, जस्तै पटनालीमा एउटा, खैरानीमा एउटा, तपाईँको हरेक क्षेत्रमा एउटा एउटा, हरेक क्षेत्रतिर चाहिँ आफ्नो आफ्नो ठाउँ भूगोल अनुसारको चाहिँ त्यो घर बनाइदिने हो भनेदेखि तपाईँको यसले यति ठुलो फाइदा गर्छ, यति ठुलो फाइदा छ।
हो त्यतातिर चाहिँ सक्छ नि यो काम। यो वर्ष एउटै टाइपको
एउटा फाइदा राज्यलाई चाहिँ आय स्रोत दिएको दिइ गर्छ, एउटा फाइदा त्यो छ। राज्यमा चाहिँ कोष चाहिँ आएको आइ गर्यो। अर्को कुरो त्यो सुकुम्बासीको पनि व्यवस्थापन भयो।
हो।
र तेस्रो कुरो, म सुकुम्बासी हुँ भनेर काहीँ जग्गाको कारोबार गर्दै हिँड्नु पाएन। यहाँ तपाईँको नेपालमा नि सुकुम्बासीको नाममा ऐलानी जग्गाको यति ठुलो कारोबार छ। यहाँ नेताहरू पनि छन् यो विषयमा। हुन त अब तपाईँले अघि पनि भन्दै हुन्थ्यो मलाई, तपाईँले यस्तो गैर जिम्मेदारी कुरा गर्नु मिल्छ, गैर जिम्मेदारी कुरा हो भनेर भने त यहाँ नेतै लागि परेर चाहिँ सुकुम्बासी जग्गाहरू किनबेच गरिरहेका छन्। र तपाईँको चाहिँ ऐलानी र नम्बरी जग्गा छ, तपाईँको चाहिँ नम्बरी ऐलानीबाट चाहिँ बाटो बनाइदिएर त्यहाँ भएको नम्बरी जग्गालाई चाहिँ फेरि किता काट गरेर जनप्रतिनिधिले बेचिराखेको अवस्था छ त नेपालमा। यो बोल्ने कुनै ठुलो कुरो होइन क्या सर, तर कारबाही नै हुँदैन, कसैलाई पनि बोलेर पनि केही फाइदै हुँदैन। आज मैले बोलेँ भरे तपाईँको मिडियादेखि लिएर तपाईँको चाहिँ त्यो चाहिँ व्यक्तिहरूदेखि लिएर यत्र यत्र भालो बोकेर आउँछ म
जस लीला सर, जस समग्र भन्दाखेरि वर्षको 2 करोड छुट्याएर एउटै टाइपको कलर भएको घर बनाइदियो भने पहेँलो पहेँलो अथवा निलो निलो टाइपको घर बनाइदियो भने सकिन्छ होइन, सकिन्छ।
2 करोड छुट्याएर त्यो धेरै राम्रो, त्यो सकिन्छ। त्यो इच्छा शक्ति हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो।
इच्छा शक्ति त्यो हुँदाखेरि जसले जुन सरकारको पालामा घर बनाइदियो नि सुकुम्बासी, उहाँहरूलाई त धन्यवाद दिन्छ नि त, खुसी हुन्छ सुकुम्बासीहरू, एकदम खुसी हुन्छन्।
धन्यवाद मात्रै होइन, धन्यवाद मात्रै होइन, उहाँहरूको त पुस्तौँ पुस्तासम्म घरमा फोटो राखेर पूजा गर्छ नि मान्छेले, पूजा गर्छ। तर यस्तो पूजा गर्ने खालको काम, पूजा गर्ने खालको योजना, पूजा गर्ने खालको भिजन ल्याउनुपर्छ, गर्नुपर्छ। ढिलै भए पनि यस्ता खालको चाहिँ अब ठाउँ ठाउँमा चाहिँ ठिक्क ठिक्क घर, 2-2 कोठे, 3-3 कोठे घर, 3 कोठे घर र एउटा टोयलेट ठ्याक्कसँगले बनाइदिने हो भने एउटा घर बनाउनु लगभग सानोतिनो 5 इन्ची गाह्रो लगाएर अलिक ठिकै तरिकाले घर बनाउने, समग्र रूपमा घर बनाउने हो भने 3-4 लाख, 4 लाखदेखि 5 लाख रुपियाँमा एउटा घर बन्छ क्या सर, बन्छ।
सकिन्छ यो काम। वर्षमा एउटा ठाउँमा नभएको पनि 5वटा मात्र घर बनाइदियो भनेपछि 5 वर्षमा त कति भयो? 500 इन्टु 5 वर्ष भनेपछि कति भेट्यो? 5 5 25 होइन, 25वटा घर बन्यो नि त।
60 25वटा घर त तपाईँको होइन।
इतिहासमा रहन्छ नि उहाँको फोटो त।
इतिहासमा चाहिँ तपाईँको एउटा इतिहासमा मात्रै होइन, यो त्यस्तो व्यक्तिहरूलाई त सत्ता यदि पल्टाउने हो भने, राजनीति गर्ने हो भने, तपाईँको चाहिँ संविधान परिवर्तन गर्ने हो भने, राष्ट्रमा चाहिँ उथल पुथल ल्याउने हो भनेदेखि काम गर्ने नै त्यसरी हो।
जस यो राम्रो काम गर्न सकिन्छ।
तर।